नेपालको चर्चित व्यक्ति नै मेरो श्रीमान् हुनुहुन्छ अहिले हैन।
अँ।
अहिले हाम्रो रिलेसन राम्रै छ। अब यत्रो घर सर सबै कुराहरू दिनुभएको छ, सबै कुराहरू पुर्याइदिनु भएको छ। म चाहिँ यस्तो के दाइ, सबै कुरा एनी how मनीले मात्र नहुँदो रहेछ क्या, मान्छेले शारीरिक आफ्नो अङ्गलाई के के चाहिन्छ त्यो कुराहरू चाहिँ श्रीमानले नबुझेपछि छोरी मान्छे के हुन्छ थाहा छ, बाहिर बौलाउँदै हिँड्छ। तर हामी चाहिँ कस्तो भने
होइन, सेटिस्फाई नभएपछि हो त अन्त मान्छे त्यो बोलाउँछ नि।
35 त अब कसरी हुने त दाइ भन्नु न। अब यत्रो यत्रो बुढो भएपछि खै दादालाई फोटो, 58 वर्षको मान्छे, म 32 वर्षको मान्छे, हामी कति फरक छु के। म त आश्रममा जान्छु, बर्थडे मनाउँछु,
त्यति बेला ओली किङलाई सम्झिन्छ होला नि शर्मिलाले, होइन कि सम्झिँदैन?
सम्झिन्छु किन। उहाँ त एकदम राम्रो लाग्छ मलाई दाइ, एकदमै।
राम्रो लाग्छ।
यस्तो हुन्छ क्या, मान्छे नचिनेपछि को को लाग्छ होइन। अस्ति त कस्तो रुन मन लाग्यो कि दाइ, यस्तो कठोर मन भएको केटी म है, यति कठोर छु होइन।
अँ
अब यति मन पनि एकदमै उछ होइन। त्यो ब्लग हान्यो भन्दाखेरि त कस्तो त्यो मान्छेलाई कस्तो हुँदो रहेछ क्या त्यो, ए बोयफ्रेन्ड गर्लफ्रेन्ड छुट्याए जस्तै भइरहेको क्या दाइ। म त कस्तो भने म त एकछिन त कस्तो भएको भने म कहिले पनि तपाईँलाई म्यासेज पनि नगर्ने मान्छे, एक्कासी तपाईँलाई मैले म्यासेज पनि गरेको थिएँ है दाइ।
अँ। होइन, ओली किङले चाहिँ अब टिकटकमा छाडा बोल्दैन होइन, बरु म कहिले काहीँ बोलिरहेको हुन्छु, रिस उठाउँछ मलाई। ओली किङ त फेरि बाहुनको छोरा हो नि त, त्यही भएर चाहिँ बाहुनहरूले त प्रायः जस्तो बोल्दैन नि छाडा। अहिलेसम्म मैले हाँ?
अबि बोल्छ छाडा बोल्छ।
म सुतेको बेलामा बोल्छ होला नि, नत्र भने त म प्रायः जस्तै
नै नै, मैले त त्यो ओली किङ भनेर टिकटकमा हेरेको त आमामामा टिकटक भयो आउँछ भने त्यसरी भाइरहरू
अँ।
आउँछ, त्यो त होइन।
ए, त्यो मलाई थाहा भएन, म सुतेको बेलामा लाइभमा बस्छ होला नि म अब।
नरेशलाई त अनि दह्रो बनाएर रहेछ नि त ओली सरले त अनि
अँ।
त्यो नरेश त्यो
अर्कै हो त, अर्कै मान्छे हो त, म होइन कि।
ए, त्यो म सुतेको बेलामा बोल्यो भने मात्रै, नत्र भने त कहाँ बाहुनको छोराले बोल्छ।
यहाँ त्यो अर्कै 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 हो,
म पनि बाहुन टोलमा हुर्केको मान्छे अनि
म होइन।
रात दाइले बोल्यो के अरे, रात ओली किङले बोलेको पठाउनु त मलाई।
बरु म चाहिँ कहिले काहीँ बोलिरहेको हुन्छु।
नेपालको चर्चित व्यक्ति नै मेरो श्रीमान् हुनुहुन्छ अहिले होइन।
अँ।
अहिले हाम्रो रिलेसन राम्रै छ। अब यत्रो घर सर सबै कुराहरू दिनुभएको छ, सबै कुराहरू पुर्याइदिनु भएको छ। म चाहिँ यस्तो के दाइ, सबै कुरा एनी how मनीले मात्र नहुँदो रहेछ क्या, मान्छेले शारीरिक आफ्नो अङ्गलाई के के चाहिन्छ त्यो कुराहरू चाहिँ श्रीमानले नबुझेपछि छोरी मान्छे के हुन्छ थाहा छ, बाहिर बौलाउँदै हिँड्छ। तर हामी चाहिँ कस्तो भने
होइन, सेटिस्फाई नभएपछि हो त अन्त मान्छे त्यो बोलाउँछ नि।
35 त अब कसरी हुने त दाइ भन्नु न। अब यत्रो यत्रो बुढो भएपछि खै दादालाई फोटो, 58 वर्षको मान्छे, म 32 वर्षको मान्छे, हामी कति फरक छु के, डिफ्रेन्टै छु कि त्यही भएर।
ए।
होइन, अस्ति कसले चाहिँ एकजना शर्मिला श्रेष्ठ भन्ने, शर्मिला श्रेष्ठ कि शर्मिला राई भन्नेले चाहिँ हातपात गरेर चाहिँ टाउकोमा टाउकै फुटाइदियो भनेर चाहिँ भनेको सुनेको थिएँ मैले शर्मिला वाइबाको। अहिले त टिकटकमा चाहिँ अनि ऋषि धमला चाहिँ, ऋषि धमलालाई अब नामै तोकेर चाहिँ भनेको चाहिँ छैन, अब डाइरेक्ट भनेको चाहिँ छैन ऋषि धमलाई भनेर, तर उसलाई नै उयो गरेर चाहिँ ऋषि धमलाले नै उहाँ चाहिँ मेरो श्रीमान् हो, घरहरू सबै उहाँले नै किनेर चाहिँ राखिदिनु भएको हो होइन, हाम्रो राम्रो छ सम्बन्ध भनेर चाहिँ आइरहेको छ त। ड्याङ किर्याङ हो फेसबुकतिर टिकटकतिर त भाइरल। ऋषि धमलाले अनि सेटिस्फ्याक्सन नभएपछि चाहिँ होइन आफू चाहिँ अब अलिक टाढा भएको, किनभने 58-60 वर्ष पुगेको ऋषि धमला चाहिँ काजु कतलीले पनि नभएपछि चाहिँ आफू चाहिँ अनि अब अरूतिर चाहिँ यसो अब दायाँ बायाँ लागेको भन्ने खालको कुरा पो गरे त शर्मिला वाइबाले त। साँच्ची नै ऋषि धमला त्यत्रो म त अनि जिमहरू गइरहेको देख्छु, जिममा गएर चाहिँ पुरै व्यायामहरू के हो गरिरहेको, एक्सर्साइज गरिरहेको देख्छु म त। हुनु त अब उता बुढी, अहिलेको बुढी पनि अब भर्खरकै छ, शर्मिला श्रेष्ठ वाइबा पनि अब 32 कि कति वर्षको भन्दै थियो, बिचरालाई साह्रै पऱ्यो होला नि पर्नु त। शर्मिला वाइबाको भनाइअनुसार त शर्मिला वाइबालाई नै भनेको हो। मैले अब टिकटकको भिडियो सुनेको मैले होइन, ऋषि धमलाले चाहिँ अब सबै घरहरू किनेर चाहिँ राखिदिएको रहेछ नि त, त्यसो भनेछ। अब मलाई उहाँले चाहिँ हेरचाह गरिराख्नुहुन्छ, अहिले पनि हाम्रो राम्रै छ, तर उहाँको अब त्यही हो स्ट्यामिना चाहिँ छैन, काजु खाए पनि कति बदामहरू खाए पनि सक्दैन गर्नु, अब के गर्नु हो त्यो चाहिँ थाहा भएन। उहाँले चाहिँ सक्नुहुन्न, सेटिस्फ्याक्सन गराउनु सक्नुहुन्न मलाई, त्यही भएर म चाहिँ अब होइन बाहिर बाहिरतिर चाहिँ यसो लागेको भन्ने खालको भिडियोमा देखिन्छ। अचम्म छ त यार, म त पहिले पहिले त साँच्ची नै उयो गरेको होला भनेको साँच्ची नै पो रहेछ त। ऋषि धमला पनि मान्छे चाहिँ जे होस् बुढाले पक्रिनु चाहिँ पक्रेको, एकपट्टि वाइ भयो, अर्कोपट्टि गौतम वाइ वाइ ग कान्छी बुढी, अब जेठी हो कि कान्छी, एकजना उहाँनिर बिकिनी लगाएर कहाँ नाङ्गै देखाए नाङ्गै जस्तो भएर फोटो हालिरहेको हुन्छ। यता अर्को शर्मिला वाइबा आएर टिकटकमा आएर चाहिँ मलाई उहाँले चाहिँ सेटिस्फाई गर्नु सक्नुहुन्न भनेर भन्छ। कुरो के हो वास्तवमा धमला जी, जनता जान्न चाहन्छन्, बताउनुहोस् आज तपाईँ वास्तवमा कुरो के हो? तपाईँले नसकेकै हो त? तपाईँले शर्मिला वाइबालाई सेटिस्फ्याक्सन गर्नु नसकेकै हो त? त्यही भन्दै हुनुहुन्छ त उहाँले त टिकटक लाइभमा आएर चाहिँ। बताउनुहोस् आज तपाईँ जनतालाई, छ नि तपाईँ काजु खाँदा पनि तपाईँले चाहिँ उहाँलाई सेटिस्फ्याक्सन गराउन नसकेकै हो त? बताउनुहोस्, जनता जान्न चाहन्छन् भनेर भन्दा कस्तो लाग्छ? अरूलाई त तपाईँले भन्नुहुन्छ नि कार्यक्रममा बोलाएर हनीमुन मनाउनु भयो, कसरी मनाउनु भयो, जनता जान्न चाहन्छन् भन्छ नि, त्यस्तै हो। यहाँ शर्मिला वाइबालाई जवाब दिनुहोस्, सेटिस्फ्याक्सन किन गराउन सक्नु भएन र किन उहाँ चाहिँ बाहिर बाहिर हिँड्नुपर्ने अवस्था आयो, जनता जान्न चाहन्छन्।